तपाईँको कतिौँ श्रीमती हुनुहुन्छ अनिताजी?
पाँचौँ हो कि।
नेपाली कलाकारमध्ये सबभन्दा धेरै बुढी ल्याउने
त्यही श्रीमती ल्याउने श्रीमानको रूपमा मेरो नाम आउनु पनि सक्छ।
कस्तो हुन्छ? कहिलेकाहीँ रमाइलोमा हुन्छ कि सौदा आयो भन्ने टाइपको रमाइलो गरिन्छ नि कहिलेकाहीँ?
यो
कहाँ म दिन्छु सौता हाल्न?
राजु मास्टरको बुढी मनपर्छ, राजु मास्टरको बुढी मनपर्छ, राजु मास्टरको बुढी I love you. हेरै बुढी मैले भनिदिइरहेको छु, लोग्नेको इज्जत गर्न सिक, होइन भने राम्रो हुन्न यार।
श्रीमतीहरूको चाहिँ साइड साइडमा राख्नु भएको थियो क्या, अनि त्यसमा चाहिँ म तेस्रोमा पर्दो रहेछु।
पहिलो
पहिलाका श्रीमतीहरू पनि जस्तै कोही अस्ट्रेलिया कोही अमेरिका छन् अहिले।
श्रीमती र डुप्लिकेट श्रीमती सँगै राख्दै गर्दाखेरि कस्तो हुन्छ? कहिलेकाहीँ रमाइलोमा हुन्छ कि सौदा आयो भन्ने टाइपको रमाइलो गरिन्छ नि कहिलेकाहीँ?
यो ओरिजिनल र डुप्लिकेट राख्यो भने चाहिँ ट्रक र ट्याक्सीसँगै राख्यो जस्तो।
कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकबिन, अहिले नेपाली कमेडी सिरियलहरूको क्षेत्रमा भद्रगोलमय छ। भद्रगोल सिरियल भद्रगोल त छँदैछ, तर पनि त्यो भद्रगोलको अर्थ अर्कै छ, अलिक भत्याङ भुतुङ हुने भनिन्छ, त्यो स्थिति छ। किनकि चलेका सिरियलहरू फुटिरहेका छन्, जुट्न सकिरहेका छैनन् र आफआफ्नो हिसाबले टेलिभिजनमा आइरहेका छन्। यसैबिच केही समय अगाडि हामीले तपाईँलाई भन्दै आएको हो, मेरी बासाईका बल्छी धुर्वे अनि राजु मास्टर पनि छुट्टिए अरे, अर्कै सिरियल ल्याउँदैछन् अरे भन्दै गर्दा र फेरि पनि अहिले भद्रगोल सिरियलबाट पाँडे जिग्री लगायतको टिमै निस्क्यो अरे। भद्रगोल तपाईँले हेरि पनि सक्नु भएको छ, धेरै गाली पनि गर्नुभएको छ होला, कतिले मन पनि पराउनु भयो होला। यो भन्दै गर्दा अहिले फेरि मेरी बासैको टिमले अर्को सिरियल निकाल्दैछ। अब आउने आइतबार, म शनिबार बोल्दैछु, तपाईँले आइतबार पनि हेरे हुनसक्छ। आइतबारबाट नेपाल टेलिभिजनमै हल्का रमाइलो भन्ने टेली श्रृङ्खला आउँदैछ। त्यो मेरी बासैको टिमले बनाएको भन्दा फरक पर्दैन। हुन त मेरी बासैले नै बनाएको होइन, तर बल्छी धुर्वे र राजु मास्टरले बनाएको भन्दै गर्दा मेरी बासैको टिम भने। यति भन्दै गर्दा हल्का रमाइलो कस्तो होला अथवा हल्का रमाइलोमा राजु मास्टर बल्छी कुन रूपमा देखिएलान्, यी कुराहरू त पक्कै रहनेछ। मसँग भने यतिखेर चिनिएको अनुहारै हो, राजु मास्टरको श्रीमती हुनुहुन्छ। अब त यतिखेर क्यारेक्टरबाट मात्रै हिट भन्नुभयो जम्मै कलाकारहरू। अनिता बस्नेत ओरिजिनल नाम कतिलाई थाहा छ छैन होइन, धेरैलाई पछिल्लो समय त थाहा छ। स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद, नमस्ते। आर्टिस्ट खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
तपाईँ मेरी बासैमा निकै छुच्ची मान्छे, बुढालाई अलिअलि कुचोले हानिहाल्ने होइन, टक्का टक्का। श्रीमती प्रायः जसो सिरियलमा यस्तै यस्तै भइरहन्छ। बाहिर कतिको सरल मान्छे हो?
क्यारेक्टर र रियल लाइफमा चाहिँ एकदम डिफ्रेन्स छ। म त्यति धेरै रिसाउँदिनँ होइन। क्यारेक्टरमा त अब क्यारेक्टर नै त्यही उसको भइसक्यो, त्यही थिमको भइसकेपछि अब अटोमेटिकली आउँछ कि अब त्यो जुन मास्टरनीको गेटअपमा उत्रिँदा बित्तिकै त्यो क्यारेक्टर चाहिँ आउँछ, तर रियलमा छैन।
अब केही यही सिरियलसँगै कुराहरू जान्छ, हल्का रमाइलो आउँदैछ होइन, हल्का रमाइलोमा पनि राजु मास्टरकै श्रीमती हुनुहुन्छ होइन त? राजु मास्टरको श्रीमती भन्दा बाहेक भएर नि खेल्न सकिन्थ्यो होला।
मेरी बासैमा अब मेरो सिरियल स्टार्टिङ चाहिँ मेरी बासैबाट हो होइन। त्यो भएको भएर अब स्टार्टिङ पिरियडदेखि नै अब जुन एउटा क्यारेक्टरमा इस्टाब्लिस भइसकेपछि अरू त्यही जुन टिमसँग गर्दाखेरि चाहिँ अरू डिफ्रेन्ट क्यारेक्टरमा खेल्दाखेरि चाहिँ त्यति उपयुक्त नहुने हो कि भनेर।
अब म केही सटिक प्रश्न तपाईँलाई पनि गर्दैछु र राजु मास्टरलाई पनि गर्नेछु कि यो प्रश्न चाहिँ। राजु मास्टर श्रीमान भएर हेर्नुहोस् है, सिरियलभित्रबाट कस्तो श्रीमान हो?
राजु मास्टर होइन, रियलको के अरे रिलमा त राजु दाईको क्यारेक्टरलाई त्यस्तो श्रीमान कसैलाई नपरोस्।
नपरोस् होइन, सबैभन्दा छुचो श्रीमान हो।
छुचो भन्दा नि फोकटलाल भयो नि त। अब त्यस्तो फोकटलाल श्रीमान परेपछि त कसरी कहाँबाट ल्याएर कमाएर खानिदिने, कसरी फ्यामिली चलाउने भन्ने हुन्छ नि त होइन। त्यो फोकटलाल श्रीमानले त काम हुन्न नि त।
अब कलाकारितामा भित्रको त्यो कतिको कलाकारिता देखाउने मान्छे हो त, अलि दुःख गर्ने हुन्छ नि कलाकारितामा, त्योबाट।
राजु दाई होइन, कलाकारिताको हिसाबमा चाहिँ एकदम स्ट्रगल गर्न सक्ने मान्छे हो राजु दाई, अथवा दुवैजना भनौँ, राजु दाई महेश दाई दुवैजना बराबर इक्वल्ली स्ट्रगल गर्नुहुन्छ। एकदमै धेरै स्ट्रगल गर्न सक्नुहुन्छ, दुःख गर्न सक्नुहुन्छ, मेहनत गर्ने कि अब जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिलाई सामना गर्न सक्ने।
सुरुमा तपाईँ श्रीमती अफर गर्दै गर्दा कतिपय कलाकारलाई चाहिँ अर्काको बुढी नबनाऊ कि अथवा आमा नबनाऊ कि भाउजू नबनाऊ कि भन्ने हुन्छ कि, तपाईँ कति खुसी हुनुभयो कि अथवा केही सोच्नु पऱ्यो?
हजुर हजुर। मैले चाहिँ पहिला अब म्युजिक भिडियोहरू गरिरहँदा, स्टेज प्रोग्रामहरू गरिरहँदा दाईहरूसँग भेटघाट हुन्थ्यो। अनि मेरी बासैको लागि चाहिँ त्यस्तै त्यो प्लानले होइन कि अब उहाँहरूलाई क्यारेक्टर चाहिएको रहेछ होइन, अनि क्यारेक्टर चाहिने बेलामा चाहिँ मलाई डाइरेक्ट अफर गर्नुभएको थियो उहाँहरूले। अब मलाई डाइरेक्ट गर्नुभयो, तर उहाँहरूले चाहिँ एकदम बसेर अब कसलाई ल्याउने भन्दाखेरि चाहिँ उसलाई लिएर आउँदा ठिक हुन्छ भन्ने हिसाबले मलाई अफर गर्नुभएको हो होइन। अनि हो एउटा अब त्यो बेलामा चाहिँ म चाहिँ मोडलिङ गरिरहेको थिएँ होइन। मोडलिङ गर्ने मान्छेलाई एउटा म्यारिड क्यारेक्टर आउँदा गर्ने कि नगर्ने त्यो सोच्न चाहिँ बाध्य हुन्छ होइन। तर मैले त्यो सोचिनँ, किनभनेदेखि त्यो रिलमा भन्दा पनि रियलमा दाईहरूसँग अलिकति नजिक पनि भइरहेको, अनि त्यसपछि दाईहरूसँग काम गर्दाखेरि चाहिँ नराम्रो हुँदैन भन्ने हिसाबले ट्राई गर्छु भनेर नि गरे हो।
ओके, अब फेरि पनि एकचोटि जानकारी दिनुहोस्, तपाईँ राजु मास्टरको कतिौँ श्रीमती हो?
यो चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा छैन। एउटा के भनेदेखि मैले जब मेरी बासैबाट अलिकति म ग्याप भएँ होइन, अनि त्यो बेलामा चाहिँ अब कमेन्ट्सहरूमा एकदम खोज्ने कि, अनि खोज्ने क्रममा चाहिँ अनि त्यो ट्रोलहरू हुन्छ नि फेसबुकमा, ट्रोलहरूमा चाहिँ एउटा राजु दाईको फोटो राखेर अनि राजु मास्टर श्रीमती प्रतियोगिता भनेर यो फोटो राख्नुभएको राजु दाईको बिचमा, अनि श्रीमतीहरूको चाहिँ साइड साइडमा राख्नु भएको थियो क्या। अनि त्यसमा चाहिँ म तेस्रोमा पर्दो रहेछु।
पहिलो र दोस्रो चाहिँ को रहेछ फेरि? त्यो भाग्यमानी भनौँ न।
खोइ अगाडि त को को हुनुहुन्छ मलाई थाहा भएन। जस राजु दाईको श्रीमती पहिलाको चाहिँ अब पहिलाको भनेर उस गर्दाखेरि चाहिँ अन्जु दिदी हुनुहुन्थ्यो एकजना, अनि अर्को एकजना रश्मि दिदी, उहाँहरू दुईजना चाहिँ थाहा छ।
तपाईँ भनेपछि पाँचौँ छैटौँमा पर्नुहुन्छ तपाईँ पनि
होइन, तेस्रो कि चौथो हो म, त्यो चाहिँ राजु दाईलाई सोध्नुपर्छ।
त्यो कम्पिटिसनमा चाहिँ होला होइन, तर अहिले त तपाईँ पछिल्लो श्रीमती हो नि त त्यो रिलमा आउँदाखेरि त।
पछिल्लो होइन, लास्टको श्रीमती त मैले मेरी बच्ची छोरीपछि निरु दिदी हो होइन। निरु दिदीभन्दा अगाडिको सेकेन्ड लास्ट हो म।
अब फेरि अब भोलिबाट त फेरि लास्टै हुनुहुन्छ, फेरि आउनुभयो नि त सिरियलमा।
अब यता हल्का रमाइलो चाहिँ फर्स्ट एन्ड लास्ट नै हो, चेन्ज हुँदैन, हामी हुनेवाला छैन।
आशा गरौँ, तर भोलि कथाले कता मोड लिन्छ, फेरि सौदा हाल्नुपर्छ कि होइन।
हजुर हो, त्यो पर्ला, तर जहाँसम्म लाग्छ कहाँ म दिन्छु सौता हाल्न, दिन्न नि।
दर्शक महानुभाव, राजु मास्टर मसँग हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
आर्टिस्ट खबर हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई म धेरैचोटि आउँछु आर्टिस्ट खबरमा होइन, र आर्टिस्ट खबर च्यानललाई नै माया लाग्छ मलाई, किनभने गोपीजी भन्छु ल न यस्तो भयो यस्तो भयो भन्छु होइन, टाइममै केही पऱ्यो भने आइदिनुहुन्छ, हेल्प हुन्छ। धन्यवाद सम्पूर्ण।
त्यसैले पनि राजु मास्टर भन्ने बित्तिकै धेरै मैले भूमिका बाँध्नै पर्दैन अगाडि होइन, तर अहिले हल्का रमाइलोको केही भूमिका त बाँध्नुपर्छ, मैले बाँधी पनि सकेँ। तर अहिले विशेष तपाईँको बुढाबुढीको विशेष श्रृङ्खला छ यो मेरो लागि चाहिँ होइन। तपाईँको कतिौँ श्रीमती हुनुहुन्छ अनिताजी?
ऊ बिचमा आउट भएर फेरि रिएन्ट्री गरे हो होइन, पाँचौँ हो कि
पाँचौँ। नेपाली कलाकारमध्ये सबभन्दा धेरै बुढी ल्याउने बिहा गर्ने तपाईँ नै हो क्या हो?
पाँचौँ जस्तो लाग्छ। यो लामो सिरियल भनौँ न, लामो सिरियल जुन छोटो छोटो चल्दै बन्द हुँदै गरेका सिरियलहरू नभनौँ, लामो सिरियलसँग कन्टिन्यू चलिरहेको सिरियलमा धेरै श्रीमती ल्याउने श्रीमानको रूपमा मेरो नाम आउनु पनि सक्छ। यो चाहिँ वर्ल्ड रेकर्डले चाहिँ छानबिन गर्ने हो कि कुनले छानबिन गर्ने हो होइन, गरेर ए वर्ल्ड रेकर्डले गर्ने होइन, यो अरूले नै गर्ने हो खासै होइन। के के सर्च हुन्छ नि, के सर्च तिनीहरूले सर्च गर्यो भने चाहिँ मेरो नाम चाहिँ वर्ल्ड रेकर्डमा जान्छ कि
यति भनिरहँदा पाँचौँ श्रीमतीसम्म तपाईँले बिहा गर्दै गर्दा ओरिजिनल श्रीमती कति रिसाउनु भएको छ होला दर्शकलाई, त्यो हुनसक्छ कि भित्र त डाडु खानुहुन्छ कि दिनमा एकचोटि भन्ने नि भयो होला, के हुन्छ खास त घरभित्र?
होइन, केही हुँदैन। घरमा मैले पहिल्यै श्रीमतीलाई स्क्रिप्ट लेख्दाखेरि नै, जस्तै अब सुटिङ हुनुभन्दा पहिल्यै थाहा हुन्छ नि त श्रीमती नयाँ इन्ट्री हुँदैछ भनेपछि त घरमा पहिला श्रीमतीलाई फोन गरेर बुढी मेरो श्रीमती अर्को आउने भयो है स्क्रिप्टमा भन्दैछ त सिद्धिको नि होइन, सिद्धिको नि।
ओके, जस्तो अघि अनिताजीसँग कुराकानी गरेँ, अनिताजी र भाउजू भनौँ न, ओरिजिनल श्रीमती र डुप्लिकेट श्रीमती सँगै राख्दै गर्दाखेरि कस्तो हुन्छ? कहिलेकाहीँ रमाइलोमा हुन्छ कि सौदा आयो भन्ने टाइपको रमाइलो गरिन्छ नि कहिलेकाहीँ
यो ओरिजिनल र डुप्लिकेट राख्यो भने चाहिँ ट्रक र ट्याक्सीसँगै राख्यो जस्तो होइन। मैले मेरो श्रीमतीलाई ट्रक भन्न खोजेको भनेको
शारीरिक बनावटमा
सिरियलको श्रीमती मोटी होइन, ओरिजिनल पातली, अनि सानो र ठुलो यस्तो ट्याक्क हाततिर कमिला राखेको टाइपको देखिन सक्छ है फेरि, किन मेरो
त्यस्तो हुन्छ। कहिले रमाइलो हुन्छ कि नै सँगै बस्दा? जस्तो एक दुईचोटि भेट भएको छ भन्नुभएको थियो, पहिला नै चिन्जानु भएको थियो अरे,
त्यो हो पहिल्यैदेखि उनीहरूको भेट भएको हो, किनभने मेरो बिजनेस थियो होइन, अहिले पनि छ बिजनेसमा। मेरो बसाइ मेरो पसल जुन नजिकै ऊ बस्दो रहेछ मेरो पहिलाको श्रीमती, के अरे यो अनिता हाम्रो सिरियलको श्रीमती, अनि मैले चाहिँ चिनेको थिइनँ, अनि मेरो कस्टमर रहेछ ऊ चाहिँ होइन। म पसलमा बस्दिनँ, श्रीमती बस्ने, श्रीमतीसँग बोलचाल हुने यताउता भइसकेको रहेछ, पछि मात्रै मेरो श्रीमती भएको हो ऊ चाहिँ। पहिल्यै हाम्रो कस्टमर, पहिला कस्टमर पछि श्रीमती भएको।
कस्तो हुँदो रहेछ यो? हुन त कथाले कता कता मोड लिएर अर्को श्रीमती ल्याउने हो होइन, कस्तो लाग्दो रहेछ श्रीमती चाहिँ भइरहँदाखेरि कथामा रमाइलो लाग्छ तपाईँलाई?
हजुर, चेन्ज भइरहँदाखेरि रमाइलो कसैलाई पनि लाग्दैन, न दर्शकलाई लाग्छ, न एउटा मेकरलाई लाग्छ, न आर्टिस्टलाई लाग्छ, कसैलाई लाग्दैन। सकभर एउटै कपाल चाहिँ कन्टिन्यू गरौँ भन्ने हुन्छ। अब तर कहिलेकाहीँ के हुन्छ नि, समय परिस्थिति यताउता गर्दाखेरि मिल्दैन त्यो।
राजु मास्टरको तपाईँलाई के चाहिँ मनपर्छ यसो बाहिरबाट हेर्दाखेरि कुरा है, मनको कुरा त फरक भइहाल्छ। जस्तै यहाँ कोठी छ, कतिलाई कोठी रियल छ कि जस्तो पनि लाग्छ झट्टै हेर्दाखेरिको कुरा,
क्यारेक्टरमा मलाई त दाइको एक्टिङ हो, अरू भन्ने त छँदैछ सब।
फेसियल कुरामा बाहिरबाट हेर्दा।
फेसियल एक्सप्रेसनमा चाहिँ दाइको जुन त्यो क्यारेक्टर, अब त्यो अरूलाई पनि नोटिस होला होइन, जस्तो मनपर्ने भन्ने चाहिँ होइन, दाइको दाँतकै एकदम नोटिस लाग्छ क्या मलाई चाहिँ त्यो एक्टिङ वाइज हेर्दाखेरि। किन भनेदेखि फेस टु फेस गरेर हामी अब सिनमा हुँदाखेरि मैले नोटिस गर्नेहरूको दाँत, अनि त्यसपछि दाइको यहाँनिर एउटा थोरै कालो छ क्या, ठ्याक्क कस्तो त्यो राजु मास्टरलाई म्याचिङ हुन्छ क्या त्यसले, त्यही नै हो।
अब बल्छी र राजु भएनन् भने सिरियलको मर्म मर्छ, यो मेरी बासेबाट पनि निस्किँदाखेरि केही समय दर्शकलाई त्यो पनि पऱ्यो होइन।
हजुर हजुर,
यदि राजु मास्टर र बल्छी भइदिएनन् भने तपाईँ खेल्नुहुन्छ कि दाइ त्यो सिरियलमा?
हल्का रमाइलोमा
कुनै दिन अब भोलिको दिनमा के पर्छ?
होइन, अर्थ नै हुँदैन। किनभनेदेखि राजु बरु मरिच दाइ होइन, त्यो एउटा भावनात्मक हिसाबले हामी सँगै काम गरौँ भन्ने उता हुन्छ। तर क्यारेक्टर वाइज जाँदाखेरि चाहिँ राजु दाइ नभएपछि मैले गरेर कामै छैन नि होइन। अब लास्ट टाइम पनि अब पछि म मेरी बासमा पनि जोइन हुन सक्थेँ होला, दाईहरू हुनुहुन्थेन। दाईहरू बिनाको म मेरी बासमा गएर, राजु दाई बिनाको म मेरी बासमा गएर कामै थिएन। त्यो भएको हुनाले त्यताभन्दा बरु बाहिरको प्रोजेक्ट गर्छु भने अरू काम गर्न थाल्यो।
म्युजिक भिडियो पनि धेरै छ है तपाईँको, कति छ?
मैले सिरियल गर्नुभन्दा अगाडि नै गरेँ हो म्युजिक भिडियोहरू चाहिँ। अहिले चाहिँ अब क्यारेक्टरको भिडियोहरू मात्रै गर्छु, क्यारेक्टरमा आउने होइन। मोडलिङ चाहिँ मैले 100-150 गरेँ, धेरै त गरिनँ।
त्यो धेरै नै हो नि, एउटा मोडलको लागि 150 भिडियो देखिनु भनेको। यो मोडलिङ क्षेत्रमा अघि पनि भनिहाल्नु भयो भने त होइन, एउटा मोडलिङमा एउटा राम्रो मोडल भएर देख्दाखेरि उता श्रीमती हुँदाखेरि केही समस्या त पर्छ, तर पनि त्यो एउटा कलाकारिता थियो होइन, कला देखाउनु पर्ने थियो। अहिले चाहिँ तपाईँलाई बढी अफर कस्तो, एउटा साधारण केटीमा कि अथवा कसैको श्रीमती बनाएर अफर गर्छन्?
नर्मली के हुन्छ भनेदेखि अब यस्तो हो, यता म्यारिड क्यारेक्टर भयो होइन, अनि अरू प्रोजेक्टमा जस्तै हर्के हलदारमा अब अनम्यारिड छ, त्यो भएको हुनाले डिमान्ड चाहिँ दुइटै नै हुन्छ। किनभनेदेखि यस्तो हो, अब क्यारेक्टरलाई हेरेर पनि हुन्छ हुन त होइन, तर के भनेदेखि एउटा सबै खालको अभिनय गर्न सक्ने भयो भनेदेखि चाहिँ कहिले अनम्यारिड कहिले म्यारिड त्यो इक्वल नै हुन्छ।
यो भनिरहँदा तपाईँ म्यारिड हो कि अनम्यारिड हो? धेरै दर्शकलाई थाहा छैन यो।
धेरैलाई थाहा छ पनि होला, धेरैलाई थाहा छैन, म अनम्यारिड नै हो।
यति भएपछि जस्तो कतिको थाहा नै हुँदैन होइन, कि कतिपय भन्नु पनि हुँदैन र कतिपय देखिँदैन,
यस्तो यस्तो हुन्छ कतिपय त्यो भनिरहँदाखेरि के हुन्छ भने मैले सुरु सुरुमा मेरी बासे गर्दाखेरि हुन त अब सबैले आफ्नो आफ्नो क्यारेक्टर जमाउनु भयो होइन, तर त्योभन्दा पनि राजु मास्टरको मास्टरनी चाहिँ को त भन्दाखेरि नोटिस चाहिँ मै नै हुन्छु क्या। त्यो लास्ट टाइम क्याची भएर पनि होला होइन, दर्शकको एउटा माया भनौँ। अनि कतिले त मलाई के भन्ने भने जस्तै राजु मास्टरको श्रीमती रियल श्रीमती भनेर गरिदिने कि, अनि अलिकति सुरु सुरुमा भएर होला अलिकति नरमाइलो चाहिँ फिल हुन्थ्यो मलाई होइन।
किनकि राजु मास्टर विवाहित हुनुहुन्छ।
विवाहित म त अविवाहित हो नि त, मलाई इफेक्ट पर्छ नि त। अनि त्यो भएको होइन, त्यो भनिरहँदाखेरि एउटा हिसाबले त्यो सोचाइमा भर पर्छ होइन, फेरि अर्को हिसाबमा भनेको त्यो राम्रो पनि हो। किनभनेदेखि एउटा हाम्रो एक्टिङलाई क्यारेक्टरलाई चाहिँ रियल उसमै ढाल्न सकेका रहेछौँ भन्ने एउटा फिल हुन्छ कि।
अब तपाईँ जस्तो त्यही कुराकानी गर्दै गर्दा कुन ठाउँमा अलिक चित्त दुख्ने खालको अथवा अलिक रमाइलो लाग्ने खालको श्रीमती भनेरै अलिक अड हुन्छ नि त, एउटा दाइ भनिरहेको मान्छे श्रीमान श्रीमती भनेर कसैले केही भन्दै गर्दा त्यस्तो क्षण सम्झिने क्षण।
होइन, के अरे त्यस्तो त पहिला सुरु सुरुमा चाहिँ धेरै नै थियो होइन, तर त्यो सम्झिने नै त त्यस्तो केही पनि छैन। तर मान्छेहरूले उस गरिरहँदाखेरि अनि जस्तै अब के छ हालखबर यताउता भनेर सोद्धाखेरि राजुको के छ टाइपले सोधिदिने कि, त्यो हुँदाखेरि चाहिँ अलिकति नरमाइलो फिल हुन्छ।
अब राजु मास्टरको ओरिजिनल श्रीमतीलाई पनि हामीले त देखाइसकेका छौँ दर्शकलाई होइन, किनकि को रहेछ भन्नको लागि दर्शकको लागि नौलो भएन।
हजुर हजुर।
कतिको घुलमिल हुनुहुन्छ उहाँको वास्तविक श्रीमती र तपाईँ डुप्लिकेट श्रीमती?
होइन, अब भाउजूसँग त्यस्तो भेट चाहिँ त्यति हुँदैन अब, किनभनेदेखि पहिला नजिकै हुनुहुन्थ्यो। यस्तो फेरि दाइसँग भन्दा अगाडि चिनजान मेरो भाउजूसँग भयो मेरो चाहिँ है। किनभनेदेखि दाइको पसल थियो गङ्गापुरमा, पसलतिर जाने ओर्ने उस हुँदाखेरि भाउजूसँग चाहिँ भेट हुन्थ्यो, दाइसँग पछि नै भेट भएको हो। अनि त्यस्तो अब भेटिरहने चाहिँ हुँदैन नै, अब भाउजू टाढा हुनुहुन्छ, म पनि आफ्नो काममा बिजी हुन्छु, उहाँ पनि आफ्नो काममा बिजी हुनुहुन्छ। तर घुलमिल हुन्छ मलाई, भेट भएपछि भइ नै हाल्छ नि।
कहिलेकाहीँ रमाइलो हुँदैन तर कुराकानी गर्दै गर्दा, किनकि कलाकारहरू तपाईँहरू रमाइलो कुराकानी हुन्छ होला, अब जे भए पनि कथामा त सौता अथवा एउटा अर्को बुढी भने सौता भनिन्छ नि त होइन नेपाली समाजमा, कतिको कसैले जिस्काइदिन्छ सँगै बस्दाखेरि तपाईँहरू?
होइन, त्यस्तो हुँदैन, किनभनेदेखि मैले दाइहरूलाई उत्तिकै जति मैले पहिलादेखि रेस्पेक्ट गरेर आउँथेँ त्यो रेस्पेक्ट अझै पनि म दिन्छु होइन। त्यो भएको भएर नर्मली बसिरहँदाखेरि त्यो फिल नै हुँदैन। रेस्पेक्टको हिसाबले पनि अब मैले सम्मान नै गरिरहेको हुन्छु, त्यो भएर त्यस्तो हुँदैन।
ओके, अब भोलिको दिनबाट फेरि हल्का रमाइलो, साँच्चैको रमाइलो होस् र हल्का मात्रै नहोस्, धेरै गहिरो रमाइलो होस् त्यसमा होइन।
त्यो त टाइटल मात्र हो नि त, हल्का रमाइलो त एउटा टाइटल हो, तर ब्लास्ट रमाइलो हुन्छ।
ओके, सुरुको एपिसोडमा तपाईँलाई के देख्न पाउनुहुन्छ? कता कता तपाईँले त कुचो हान्नु भएको छ अरे भन्ने सुनेको थिएँ राजु मास्टरलाई।
होइन, त्यो अब हुन नि सक्छ नहुन नि सक्छ, त्यो अब एउटा टेजर मात्रै हो त्यो होइन, मलाई थाहा छैन है। अब भोलि तपाईँहरूले हेरेपछि नै थाहा पाउनुहुन्छ, तर क्यारेक्टर चाहिँ सेम जे मेरी बासीमा थियो त्यही नै हो, डिफ्रेन्स छैन। तर स्टोरीमा के छ कसो छ चाहिँ अब भोलि पनि थाहा हुन्छ।
ओके अनिताजी, बेस्ट अफ लक तपाईँलाई र भोलिको दिनमा फेरि पनि मेरी भाषाबाट जति तपाईँ परिचित हुनुभएको थियो त्यसको डबल ट्रिपल देख्न पाइयोस्। Thank you so much.
हस्, thank you so much.
तपाईँलाई चाहिँ मनपर्ने अनिताजीको अहिलेको श्रीमतीको भनौँ है, पर्दाको के मनपर्छ बाहिरबाट झट्ट हेर्दा? अहिले मैले उहाँलाई नै सोधेको छु तपाईँको विषयमा, तपाईँलाई चाहिँ के मनपर्छ?
होइन, उसको सबैभन्दा मनपर्ने चिज चाहिँ अब सरल छ काम गर्नलाई होइन, जस्तै अलिकति मै हुँ टाइपको छैन, हामीलाई काम गर्न सजिलो हुन्छ। र अनि उसको अब टक्क हेर्दाखेरि मान्छेले धेरैले कमेन्टमा लेख्नु भएको थियो मेरी बासीमा पनि, राजु मास्टरको बुढी मनपर्छ, राजु मास्टरको बुढी मनपर्छ, राजु मास्टरको बुढी I love you त्यसो गर्नु भनिदिनु हुन्थ्यो। अनि त्यो चाहिँ क्यामेरा फेस पनि छ, टक्क हेर्दा क्यामेरा जुन हामीलाई चाहिँ क्यामेरा फेस पनि चाहिन्छ एउटा कुरा होइन, क्यामेरा फेस पनि छ अनि सहज काम गर्न सरल, त्यही हो, त्यही भएर नै कन्टिन्यू भइरहेछ।
मोडल पनि हुनुहुन्थ्यो उहाँ त, यता सिरियलमा आउनुभन्दा धेरै म्युजिक भिडियो खेलिरहनु भएको थियो होइन, अहिले पनि कति खेल्नुहुन्छ। अहिलेसम्मको म्युजिक भिडियोमा खेलेका मोडलहरू श्रीमती भएको चाहिँ उहाँ मात्रै हो कि अरू पनि हुनुहुन्थ्यो तपाईँको पाँचौँमा पर्दाखेरि?
होइन, अरू पनि थिए, जस्तै अब मेरो श्रीमती निर्मल निरु दिदी जुन आदरणीय दिदी हो, उहाँ पनि धेरै म्युजिक भिडियो खेलिसक्नुभयो होइन, दिदीसँग म पनि गरेँ। अनि त्योभन्दा पहिलाका श्रीमतीहरू पनि जस्तै कोही अस्ट्रेलिया कोही अमेरिका छन् अहिले, उनीहरू पनि गीतहरूमा धेरै खेलिसकेकाहरू छन्।
ओके, पक्कै पनि यो कलाकारितामा आइसकेपछि विशेष गरी महिला मोडलहरू विभिन्न ठाउँमा कहिले सिरियल, कहिले फिल्म, कहिले म्युजिक भिडियो आइरहनुहुन्छ। अबको यो हल्का रमाइलोमा चाहिँ त्यही फ्लेभर त पक्कै आउँछ होला, तपाईँलाई कहिले कुचोले हान्ने कहिले लौराले हान्ने त रहिरहन्छ होला।
त्यो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई अथवा हाम्रो अग्रजहरू बुवा मम्मीहरूलाई म्याक्सिमम् के मनपर्छ भने गाई गोठ, पारिवारिक झगडा, अनि बुढो बाहिर घरबाट गएपछि बेलुका साँझमा आउँदा बुढीको पीडाहरू हुन्छन् नि त, जस्तै भकारो सोर्या हुँदैन, गाईलाई के अरे उता कुँडो खुवाएको हुँदैन, सबै कुराहरू हुन्छ नि त। त्यो कुराहरू वास्तविक चित्रण गरिदिँदा उहाँहरूलाई मनपर्छ क्या। अनि त्यो हाम्रो घरको झगडा पनि कस्तो भने सधैँ त्यो ठासा ठुस्सा टाइप पनि गाउँको ठासा ठुस्सा के, बजारको ठासा ठुस्सा होइन, बजारको ठासा ठुस्सा सोफा र उसमा हुन्छ, गाउँको ठासा ठुस्सा पिँढी र आँगनमा हुन्छ कि। हामी चाहिँ पिँढी र आँगनको ठासा ठुस्सा देखाउँछौँ कि।
ओके, अब अन्तिम कुराकानी गर्छु किनकि यो धेरै लामो कुरा पनि छैन, दर्शकलाई छोटो मिठो दिन खोजिरहेको छु। अब अहिलेको श्रीमती तपाईँलाई भनौँ न रिलको श्रीमती झगडा परिरहने, कहिले गाली पनि हुन्छ, त्यही अनुसार एउटा केही थोरै गाली गर्नुहोस् न जुन हल्का रमाइलोमा दर्शकले देख्न पाउनुहुनेछ तपाईँको लाइभ मास्टरको स्टाइलमा।
यो भोलि आउने एपिसोड, यो भिडियो त कतिखेर अपलोड हुन्छ थाहा छैन, तर भोलि आइतबार इन्टरभ्यू लिएको टाइम हेर्दाखेरि भोलि आइतबार आउने सिरियलमै पनि छ त्यो डायलग होइन। हेरै बुढी मैले भनिदिइरहेको छु, लोग्नेको इज्जत गर्न सिक, होइन भने राम्रो हुन्न यार, मलाई अरू कुरो थाहा छैन, लोग्नेको इज्जत गर्ने हो। त्यो डायलगहरू
यतिखेर चाहिँ सबै कुरा मिलेको थियो, कोठी छैन यहाँनिर होइन, अरू चाहिँ छैन।
अलिकति अब यत्तिकै हेर्दा दर्शकले धेरैले मलाई चिन्नु पनि हुन्न, अझै चस्मा लगायो भने त अझै चिन्नुहुन्न, चिन्नुहुन्न साँच्चै भन्यो भने मलाई त्यो चिन्नु नै हुन्न, किनभने कोठी, दौरा सुरुवाल, ढाका टोपी, बुढो क्यारेक्टर, बुढो पनि होइन, अदर पैसे होइन, अदर पैसे त म त भइसकेको हुन्छ त्यही पनि होइन, तर यत्तिकै चिन्नुहुन्न, धेरैले चिन्नुहुन्न बाटोमा चाहिँ।
समय दिनुभयो, thank you so much. हल्का रमाइलो चाहिँ बबाल रमाइलो होस्, हल्का मात्रै नहोस्, अझै बढी होस्।
एकदम होइन, नाम त मिठो भएर हल्का रमाइलो राखेको हो हामीले चाहिँ। यता पनि मैले भनेको थिएँ, भारी रमाइलो, एकदम गरुङ्गो रमाइलो चाहिँ गर्नुपर्ने छ होइन। हामी त्यसको लागि खटिन्छौँ र खटिने पनि छौँ र खटिया पनि छौँ, एक भाग गरिसकेका छौँ। आर्टिस्ट खबर हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई एकदमै धेरै धेरै धन्यवाद र आर्टिस्ट खबरलाई धेरै धेरै धन्यवाद, म र दर्शकसँग जोडिने माध्यम बनिदिनु भएकोमा। हस्, thank you.